Hello everyone, welcome to my YouTube channel New Day New Vlog। तपाईँ सबैजनालाई स्वागत छ मेरो मिनी भ्लगमा। तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। विशेष गरी आज म छु दाङ जिल्ला घोराईमा छु हैन। म चाहिँ खास भने दिदीको बर्थडे सेलिब्रेसन गर्न आएको थिएँ, तर यहाँनिर एउटा कल्चर हैन, एउटा डान्स चाहिँ भइरहेको रहेछ अनि मलाई पनि हेर्न मन लागेर म पनि यस ठाउँमा चाहिँ आएको थिएँ, जसलाई चाहिँ राखे साउन भनेर भनिन्छ हैन। अनि यो चाहिँ मगर डान्स र मगर कल्चर हो, तर सबैजनाको जाति मानिसहरू चाहिँ समावेश भएर यसमा चाहिँ नाच्नुहुन्छ। यो जातिले मात्र नाच्नुपर्छ भन्ने छैन, सबैजनाले यो महान पर्वलाई चाहिँ एकदम धेरै असल तरिकाले चाहिँ मनाउनु हुँदो रहेछ।
रोपाली समाजका सेवार्थी प्रधान सुरक्षित सुनकुमारी रोका मगरज्यूलाई पनि सम्मान हार्दिक अनुरोध गर्छु।
मलाई एकदम धेरै खुसी लाग्यो। अनि यो चाहिँ रुकुम रोल्पामा पनि छ र यो चाहिँ विशेष गरी उवा तेलखोला भनेको डान्स हो, जो चाहिँ साउन 1 गतेबाट चाहिँ सुरु भएर 5 गतेसम्म चाहिँ हुँदछ। कहिलेकाहीँ अलिकति थपेर 6 गते 7 गतेसम्म पनि नाच्दछन्, तर विशेष गरी थबाङमा चाहिँ सायद जेठको 1 गते कि असारको 1 गतेबाट नाच्न सुरु गरेर त्यो 5-6 गतेसम्म नाच्नुहुन्छ।
त्यसै गरी हाम्रा पञ्चबाजा सौराठको सदस्य छुन्नी रोका मगरलाई अतिथि प्रधानको रूपमा हार्दिक अनुरोध गर्छु।
अनि सायद महतमा पनि त्यस्तै होला, त्यो थाहा भएन।
भएको छ, यसप्रति चाहिँ
तर यहाँनिर अहिले डान्स भइरहेको चाहिँ कहाँको हो त? यो चाहिँ तेलखोलाको हो। अनि तेलखोलाको डान्स भनेर भनिन्छ। यो चाहिँ एउटा मगर समुदाय हो र मगर समुदाय मात्र नभएर विभिन्न समुदायको मानिसहरू चाहिँ यहाँनिर भेला भएर यसरी चाहिँ एक साइडमा दाजुभाइ र एक साइडमा दिदीबहिनी भएर चाहिँ नाच्नुहुन्छ। मलाई चाहिँ एकदमै धेरै मन पर्यो। सबैजनाले गएर मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला राम्रोसँग र सबैजनाले सब्सक्राइब गरिदिनु होला। Thank you everyone. साथै लाइक कमेन्ट पनि गरिदिनु होला। यो चाहिँ बाजाको तालमा नाच्नु हुँदो रहेछ, एकअर्का केटा र केटी बाजाको तालमा नै नाच्ने हो।
रोपाली युवा
राम्रो रहेछ। तपाईँहरूलाई आशा गर्छु तपाईँहरूलाई राम्रो लाग्नेछ।
समाजलाई महत्त्वपूर्ण भूमिका।
म विभिन्न कल्चरहरू तपाईँहरूको माझमा लिएर आउनेछु। सबैजनाले please like, comment and share and subscribe. Okay everyone, bye bye.